घन्टी नबजी पूजा हुँदैन।
भनेपछि यसपालि तपाईँको विचारमा पनि पूजा हुनको लागि घन्टी जरुरी छ।
घन्टी
घन्टा यो बाटोघाटो बनाउने चुनाव होइन, देश परिवर्तन बनाउने चुनाव हो यो। अहिले भने एकदम महत्त्व छ अहिलेको चुनावमा, ठुलो ठुलो आश छ है अहिले जनतामाथि।
अहिले जनताहरूले घन्टीलाई परीक्षण लिइरहेछ।
भीम टावर मात्रै बनाएर त भएन नि, भीम टावर बनाएर त्यो भीम टावर अब त्यो बनाउने पैसाले अरू लगानी लगाएपछि जनता आफै खुसी हुन्थ्यो नि। भीम टावर बनाएर ठहराएर ल के हुन्छ त्यो भीम टावरमा? केही छ? केही अनि छैन नि।
भीम टावर अब झापा एरिया हेर्न बनाएको नि उसले,
को आउँछ त्यहाँ? कोही आएन, कौवा बस्छन्, चराहरू बस्छन्, को आउँछ त्यहाँमा?
झापा एरिया हेर्न बनाएको भने।
आम अनि जनतालाई थाहा छ। भीम टावर बनाएर भएर दुई चारवटा अनि घरेली गरेर बेचेर भएर गाह्रो पनि छ। अहिले सरकारले सेना पनि खटाउनु पनि आवश्यक छ, सेना पनि खटाउनुपर्छ। सेना यदि खटाएन भने ठुलो बवाल हुन्छ फेरि नेपालमा।
साथीहरू, यहाँहरू सबैलाई स्वागत छ। हाम्रो दाईहरूसँगै म पनि उपस्थित भइसकेको छु। मेरो साथमा हुनुहुन्छ आज राम दाई अनि त्यसपछि दिपेन्द्र दाई। र दाईहरूलाई पनि स्वागत छ। ल,
ल स्वागत छ, धन्यवाद।
धन्यवाद, स्वागत छ, एकदम
आराम हुनुहुन्छ नि होइन?
एकदम आरामै छ।
आरामै।
र अनि हामी हाम्रो विषयवस्तुतिर लागौँ होइन। र राम दाई, हाम्रो अहिले नेपालको चुनावी माहौल कसरी हेरिरहनु भएको छ तपाईँले?
अहिले चुनावको माहौल अहिले यस्तो छ, तपाईँको अहिले चारैतर्फ घन्टी बदला भने जस्तो छ है। जनताको माहौल देखेर र उहाँको वातावरण देखेर सबै ठाउँबाट घन्टी नै बदला भन्ने आशा छ।
भनेपछि अहिले घन्टीले निकै तहल्का पिटिरहेछ होइन त?
तहल्का पिटिया छ, तहल्का भन्दा पनि अब जनताहरूले तहल्का पिटाउनु भएको छ।
जताततै
घन्टीका अब नेताहरू त कहाँ तहल्का पिटाउला र उहाँको के लाग्छ, जनताले तहल्का पिटाउनु भएको छ।
केलाई
किनभने चाहिँ जनताले आम अब जनताले अब थाहा भइसक्यो नि, कति अनि भेरो हो नि, कति अनि लाटो भन्ने,
अब यसमा घन्टी नबजी पूजा हुँदैन।
भनेपछि यसपालि तपाईँको विचारमा पनि पूजा हुनको लागि घन्टी जरुरी छ।
घन्टी नै जरुरी छ।
घन्टी त अब 100मा 80-90% त घन्टीमै जान्छ होला।
जनताले पनि, सबै जनताले पनि त्यही अपेक्षा गरेका छन् कि घन्टीले विजय हासिल गरोस् होइन।
हामी सबै जनताले अब घन्टीमा केही सुधार होला, केही अगाडि बढ्लान् भन्ने छ।
र रामदाई, के अब देश परिवर्तन हुनको लागि घन्टी अगाडि आउनै पर्ने हो?
हजुर, देश परिवर्तन घन्टीको लागि अगाडि आउनु पर्नु भन्दा पनि देश परिवर्तन बनाउनु पर्यो। आम अब जनताहरू मिल्नु भएको छ, आम अब जनताहरूले मिलेर बनाउनु पर्यो। घन्टीले मात्रै अब घन्टी हाम कस्तो छ भने जनताको सोच कस्तो छ भने चाहिँ हरेक ठाउँमा जनताहरू अब लाटाहरू त छैनन् नि। किनभने चाहिँ पहिलाका बुढापाकाहरू त अब हामीले पनि सोच्छन् होला यस्तो होला कस्तो हो कस्तो भन्ने सोच्छन्, तर अबका केटाहरू युवा केटाहरू पढे लेखेका छन् नि, बुझेका छन् नि, देश विदेश घुमेका छन् होइन। दुई चारवटा कुरा बाबुआमालाई नि सम्झाउँछन्, सम्झाउनु पनि पर्यो। त्यस कारणले देश विकास परिवर्तन पार्न पर्यो। अहिलेको यो चुनाव भनेको कस्तो हो भनेपछि यो बाटोघाटो बनाउने चुनाव होइन, देश परिवर्तन बनाउने चुनाव हो यो। अहिले भने एकदम महत्त्व छ अहिलेको चुनावमा। जनता
सबै जनता पनि जाग्नुपर्ने अवस्था हो यो।
जाग्नुपर्ने अवस्था पनि आएको छ। र प्लस तपाईँको जनताहरूले के सोचेका छन् भनेपछि अहिले ठुलो ठुलो आश छ है अहिले जनतामाथि।
अहिले जनताहरूले घन्टीलाई परीक्षण लिइरहेछ।
परीक्षण पनि लिइरहेको पनि छ, सायद 100मा 80% घन्टी नै आउँछ
हेरौँ अब।
तपाईँलाई त्यस्तो लागिरहेछ?
100मा।
र अहिले अब चुनावी माहौल एकदमै बढी चलपल छ होइन। र यता हाम्रो झापाबाट पूर्व मन्त्री केपी शर्मा ओली र बालेन शाह बीच हुँदैछ होइन।
झापाका हजुर बालेन शाह र 5 नम्बर झापा क्षेत्रबाट अहिले घन्टी नै उठ्ला भन्ने त्यहाँको जनतामाथि ठुलो आशा छ। र
अब केपी शर्मा ओली पनि घर दैलो कार्यक्रममा निकै व्यस्त हुनुहुन्छ होइन, हेरिरहनु भएको छ होला तपाईँहरूले पनि।
यस्तो हो कि अब झापाको बारेमा भनौँ भनेपछि आफू त पश्चिमको मान्छे परिन्छ होइन, हामीले दुई चारवटा खबरै पाएर होइन बुझेको त हो।
त्यही हो।
यस्तो हो कि झापाको जनताहरूले, आम जनताहरूले यो बुझिदिनु पऱ्यो कि भीम टावर मात्रै बनाएर त भएन नि। भीम टावर बनाएर त्यो भीम टावर अब त्यो बनाउने पैसाले अरू लगानी लगाएपछि जनता आफै खुसी हुन्थ्यो नि। भीम टावर बनाएर ठहराएर ल के हुन्छ त्यो भीम टावरमा? केही छ?
केही अनि छैन नि।
भिमटार अब झापा एरिया हेर्न बनाएको नि उसले,
को आउँछ त्यहाँ? कोही आएन, कौवा बस्छन्, चराहरू बस्छन्, को आउँछ त्यहाँमा?
झापा एरिया हेर्न बनाएको भने
आम अनि जनतालाई थाहा छ, भीमटावर बनाएर भएर दुई चारवटा अनि घरेली गरेर बेचेर भएर त्यो अनि सोधेछ कि झापाका
त्यही त अहिले कतिपय त्यहाँ घर दैलो कार्यक्रममा केपी शर्मा ओलीमाथि प्रश्न पनि उठिरहेका छन् होइन?
ती 3 वर्ष। हजुर, यस्तो हो कि हाम्रो केपी बा कस्तो भयो भने चाहिँ बुढो पनि हुनुभयो, मेरो कुरा सुन्नु चाहिँ बुढो पनि हुनुभयो।
त्यस्तो लाग्छ मलाई चाहिँ।
अब त्यो 3 पटक जनताहरू झापाको अनि बासिन्दाहरूले जनताहरूले त्यो 3 पटक त्यहाँलाई एकदम कुर्सीमा बसाएर होइन काठमाडौँ पठाएर केही विकासै गर्नु भएको छैन। अनि जनताले नि उहाँको कुरा फेरि नै अनि सुनन्, बज्ने त घन्टी भयो नि।
होइन, केपी बाले जित्नु नजित्नु के छ होइन, तर केपी बाले पहिला पनि घर घरमा ग्यास वितरण गरिदिन्छु भन्नुभएको थियो,
हो भन्नुभएको थियो, घर घरमा ग्यास आउँछ, घर घरमा अनि रेल अनि कुद्छ, पानी जहाँ पानीको भित्र अनि
त्यसको भएन।
त्यो त अहिले पनि उहाँले भनिरहनु भएको छ, यदि म प्रधानमन्त्री भएँ भने
रेल कुद्छ। हावा तालका कुरा गर्ने एउटा नेपालमा बाटो छैन गतिलो।
नेपालमा म
अनि
ट्रेन स्थापित गर्छु भन्नुभएको थियो, त्यो खै। अब अहिले पनि छ महिनामा ग्यास घर घरमा ल्याइन्छ। योभन्दा अगाडिको सालमा त ग्यास घर घरमा आएन। घर घरमा आउनु त के उल्टै उसको ज्यादा ब्याज पैसा उ गरिरहेछ।
अहिलेको चुनावमा नेपालको माहौल
के यो त हामी जनतालाई त्यो त अब आँखामा छारो हानेको
अहिलेको चुनाव कस्तो छ भनेपछि सर, अहिले चुनावमा गाह्रो पनि छ। अहिले सरकारले सेना पनि खटाउनु पनि आवश्यक छ, सेना पनि खटाउनुपर्छ। सेना यदि खटाएन भने ठुलो बवाल हुन्छ फेरि नेपालमा,
त्यति खतरा छ होइन त।
यति अनि खतरा छ हकिकत कुरा। किनभने चाहिँ
अहिले यहाँ यस्तो भइरहेको छ कि चुनाव अलिकति
पुरै अब धाँधली चल्छ जस्तो लाग्छ मलाई चाहिँ।
माहौल खराब बन्न पनि सक्छ,
माहौल खराब छ, सेना लागू गरेको छ होला, गर्छ होला भन्ने मान्छु है मैले आशाले।
गर्नुपर्छ, सुरक्षाको लागि त गर्नु पर्यो नि त होइन त।
किन भन्यो भनेपछि हाम्रो अब दाङ 1 नम्बर क्षेत्रबाट पनि अब घन्टी नै 100% घन्टी 1 नम्बर क्षेत्र हाम्रो दाङमा। किन भनेपछि घन्टीको सम्भावना छ अहिले।
भनेपछि घन्टीको सम्भावना अहिले देशैभरि हो, देशैभरि घन्टीको सम्भावना देखिरहनु भएको छ तपाईँहरू।
100% दाङको 1 नम्बर क्षेत्रबाट सायद घन्टी नै
अहिले धेरैभन्दा धेरै जनताको चासो गएको चाहिँ तपाईँको झापामा पुगिरहेको छ, सबैको चासो झापामा छ यसपालि।
झापामा। अब झापाबाट किन भयो भनेपछि
किन भन्दा त्यहाँ अब केपी र बालेन बिचको भिडन्त हो नि त त्यहाँ त होइन, देशकै होनहार चिर परिचित अनुहार।
त्यहाँ
होनहार त अब जहाँसम्म अब हामी अब त्यहाँका जनताहरूले अब मलाई लाग्छ सायद पैसामा बिक्यो भने छुट्टै कुरा हो होइन, नत्र त अब बालेन शाहकै हो,
नै झापाका जनताहरूलाई पैसामा बिक्ने म त्यहाँलाई चासो पनि छैन होला। आम मलाई नागरिकलाई अनि लाग्छ है, मेरो अनि तर्फबाट कस्तो लाग्छ भने चाहिँ अब जनताहरू अब झापाका क्षेत्र नम्बर 5 का जनताहरू झापा बासिन्दाहरू सब जागिसके अनि थाहा पाइसके, बुझिसके यस्तो हुने रहेछ भनेर थाहा पाउनु भएको छ। किनकि झापा पनि अब एउटा पढे लेखेका मान्छे पनि छन् होइन, अब बुझ्नु भएको छ। त्यो अब त्यो त चलाक त अब केपी बाले बनाउनु भएको हो नि। आम जनताले अनि नपढेको अनपढले पनि थाहा पाइहाल्छ। ती 3 पटक अनि जिताउँदाखेरि केही बने विकास बनेन भनेपछि अनि आम अनि जनताले थाहा पान्न। कतिसम्म जनतालाई आँखामा छारो हाल्ने, कतिसम्म गर्ने। अहिले यो चुनाव भनेको एकदम महत्त्वको चुनाव छ।
एकदमै बहुमूल्य छ।
सबै जनताहरू सचेत भएर चाहिँ होइन।
सबै जनताहरू सचेत पनि हुनुभएको छ। कोही जनताहरू घर जान पाइएन, घर जान पाएको भए सायद भोट हालिन्थ्यो होला है। घर जान पाएको छैन।
र अहिलेको चुनावी माहौल चाहिँ निकै एकदमै बढी उसमा छ होइन।
आम
र रवि लामिछानेको पनि उत्तिकै दौडधुप देखिराखिया छ हामीले।
रवि लामेका मलाई अलिकति डाउट लाग्छ चितवनबाट अलिकति रेणु दाहाल र किन भनेपछि अब त्यो बारेमा सोधौँ है।
चितवनमा अब रेणु दाहाल र तोसीमा कार्की
किन भन्नुहुन्छ भने चाहिँ रेणु दाहाल र सविता गौतम भनेको राम्रो मान्छे हुन्। सविता गौतम पनि भर्खर आएको हुन्, युवा मान्छे हुन्। रेणु दाहाल भन्नु त अब पार्टीको मान्छे पुरानो भइहाल्यो। रेणु दाहालले बचत लाउने कारण रेणु दाहालले दुई चारवटा काम पनि गरिन् पनि, नगरेको गरेलाई गरे भन्नुपर्छ, नगरेलाई नगरे भन्नुपर्छ। किन भन्नुहुन्छ भनेपछि त्यो रेणु दाहालले पनि त्यहाँको त्यो यस्तो थियो कि प्रचण्ड त अब मन्त्री हुनुभएको थियो होइन, त्यो बचोट अन्त जाने बचोट ल्याएर रेणु दाहाल पाउनु हो नि त, त्यो अन्त जाने बचोट ल्याएर अनि चितवनमा हालेको हो के।
भनेपछि रेणु दाहालले प्रगति त्यहाँ विकास गर्नुको मुख्य कारण त्यो हो।
हजुर त्यही हो। किन भनेपछि अहिले चितवनका बासिन्दालाई मैले के भन्न चाहन्छु, यो तपाईँको अहिले बाटो बनाउने यो गराउने चुनाव होइन, संविधान बनाउने अनि चुनाव हो। जनताले आम अनि जनताले बुझ्न जरुरी छ। पहिला यो बाटो बनाउने, यो बनाउने, अहिलेको यो मोलको अहिले चुनाव होइन, संविधान विकास गर्ने, जनताहरूलाई अहिले चुन्ने, यिनी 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 छ नि चोरहरूलाई, यिनलाई अनि त अनि लाउने, यस्तो अनि चुनाव हो क्या। चुनाव भनेको अहिले
त्यसो हुँदै गर्दाखेरिमा देशमा होइन देश परिवर्तन हुन जरुरी पनि छ।
परिवर्तन पार्ने,
सधैँ यही तरिकाले पुरानै तरिकाले देश बगिरह्यो भने चाहिँ
परिवर्तन पार्न जरुरी धेरै छैन। अनि दुई चारवटा क्लास पढेर अनि झोला बोकेर विदेशतिर आउनु त भएन। कति आउने, कति गर्ने, आउने अनि भविष्यलाई पनि त बुझ्नु पऱ्यो नि।
पर्यो पर्यो।
भोलि पछि अनि बच्चाहरू छन्, बालबालिका, तिनको भविष्य नि बुझ्नु पऱ्यो नि। कति आउने अर्काको मुलुकमा भन्नुहोस् त आफै।
चुलोतिर बोक्ने। अब हाम्रो
त्यो भएर चाहिँ अब सबै जनताहरू सचेत भएर एउटा राम्रो पार्टीलाई, तपाईँलाई कुन पार्टीले चाहिँ राम्रो देशमा विकास गर्न सक्छ, कुन कुन पार्टीले देशलाई निकास दिन सक्छ भन्ने तपाईँलाई जो लाग्छ, तपाईँहरूले कतिको हेर्नु भएको छ होइन?
सचेत भएर राम्रो पार्टीलाई बास बास 5 वर्ष त हो पैसा त।
केपी शर्मा ओली झापामा जुन चुनावी घर दैलो कार्यक्रममा जानु हुँदै गर्दाखेरिमा त्यहाँका बासिन्दाहरूले, त्यहाँका जनताहरूले कसरी प्रश्न गर्नु भएको छ भन्दा केपी शर्मा ओलीलाई, अब हामीले विश्वास गरिरहेका नेताहरूबाट यसरी घर घरबाट अस्ति जेनजी आन्दोलनमा यति धेरै पैसाहरू उडे, खरानी भए, यो किन यति साह्रो भ्रष्टाचार हो भन्दाखेरिमा केपी शर्मा ओलीको जवाब के थियो भन्दा त्यो एआईबाट बनाएको भिडियो हो, त्यो कुनै अरू देशको भिडियोलाई नेपालको त्यो आन्दोलनमा चाहिँ एडिट गरेर बनाइएको भिडियो हो, त्यसमा तपाईँहरूले विश्वास नगर्नुहोला भन्ने खालको अभिव्यक्ति दिनुभएको थियो।
हजुर हजुर,
त्यसमा तपाईँहरू के भन्न चाहनुहुन्छ? के त्यो एआईबाट बनाएको भिडियो थियो?
त्यो भनेपछि त्यो केपी बाको भनेको कारण सिधै कस्तो कुरा गर्छ, जेनजी आन्दोलनले अनि जलाएको छ, अनि त्यो वाहित कुरा हो भने कोही अनि आम अनि जनताले माग्छ, नेताले भन्ने कारण त्यो हो। नेताले त भन्नु पर्ने, नेताले त भन्नु पर्ने नि वास्तवमा।
के तपाईँहरूलाई के लाग्छ त्यो एआईले बनाएको भिडियो हो? त्यो पैसा जलाएको एआईले बनाएको भिडियो थियो होला?
पैसा हगिएको त जलाएकै हो, पैसा भयो त अनि जलाएको हो नि, पैसा नहुन्थ्यो भने जलाउँथे।
अब केपी शर्मा ओली त फेरि उता अब एआईले बनाएको भिडियो भन्दै हिँड्नु भएको थियो।
ए भाइ, केपीको कुरा कसैले सुन्छ? केपीले त के भन्छ के भन्दैन,
केपीले के भन्छ के भन्छ, अब गर्ने भए उसले पहिल्यै
के भन्दैन। आम अनि जनतालाई ठगेको पैसा, ऋण अनि नेपालको अनि ऋण भएको देशलाई ऋण अनि लगाएको पैसा अनि जल्यो भने के गर्ने, खरानी भयो।
त्यही त, अब त्यस्तै छ माहौल। यता हर्क साम्पाङ पनि फेरि एक्लै दौडिरहनु भएको छ,
माटोमा उठ्नु भएको छ है। अर्को
एक्लै दौडिरहनु भएको छ होइन? कुलमान घिसिङ एक्लै दौडिरहनु भएको छ। अब आउनु भएको थियो राष्ट्रिय स्वतन्त्र पार्टीमा एकता गर्दै हुनुहुन्थ्यो, पार्टी गठबन्धन गरेर चाहिँ चुनाव लड्ने प्रक्रियामा हुनुहुन्थ्यो, फेरि भाग्नुभयो उहाँ त, खै के का लागि भाग्नुभयो, कसरी भाग्नुभयो होइन? सकेसम्म मिलेर गएको भए चाहिँ सबै जनताको चाहना चाहिँ मिलेर जानु नै उपयुक्त हुन्थ्यो भन्ने हो।
जनताको चाहना कस्तो थियो भनेपछि अब कुलमान घिसिङ, रवि लामिछाने, हर्क साम्पाङ, बालेन शाह तपाईँको एकजुट हुने सोच थियो अनि जनताको ठुलो आश पनि थियो। ठिकै छ, केही भएन। अहिले कुनै कुनै पार्टीमा गए पनि अहिले अवश्य पनि अहिले घन्टीलाई 100मा 80% घन्टी नै आउँछ होला भन्ने मेरो चाहना छ है।
ल अब हामी छोटो मिठोतिर जागौँ होइन। चुनावी माहौल एकदमै चहलपहल, नेपालमा चहलपहल बढी नै छ नेपालको। सबै जनताहरूलाई पनि सचेत भएर होइन, जागेर हामी चाहिँ चुनावमा बुझेर
बुझेर अब चुनाव नजिकै आइयो नि, आज कति घर नजिकै आइयो नि,
राम्रो नेतालाई चुन्नबाट नचुक्नु होला कोही पनि। किन भन्दा अब देशले निकास खोजिरहेको छ, विकास खोजिरहेको छ होइन।
देशले विकास खोजेको छ, निकास खोजेको छ,
देश अरू देशको तुलनामा धेरैभन्दा धेरै पछाडि परिसकेको छ होइन। योभन्दा पनि बढी देश पछाडि पर्नु भनेको चाहिँ ढुङ्गी युगमै देश जानु हो। अरू देशलाई हेरेर हाम्रो देश धेरै पछाडि छ। त्यही भएर चाहिँ सबै जनताहरू सचेत रहनुहोला, हाम्रोलाई भन्दा पनि राम्रोलाई
धेरै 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 धेरै
राम्रो।
भोट दिनुहोला होइन।
राम्रोलाई चुन्नु पऱ्यो कि होइन।
हामीले यो पार्टी त्यो पार्टी भन्दैनौँ, तपाईँलाई तपाईँको बिच
पार्टी त भन्दैन भन्ने, हामीलाई त विकास गर्ने नेता चाहिएको हो। हामीलाई पार्टी हेर्दा हेर्दामा यो हाल भयो होइन।
चाहिएको हो,
हाम्रो देशको मुहार फेरिनु पर्यो,
अहिले राम्रो पार्टी
फेरिनु पर्यो, देशको मुहार
फेरिनु
देशले काँचुली फेर्न पऱ्यो कि अहिले नफेरे कहिले फेर्ने?
फेरिनु पर्यो हो नि।
फेरि 5 वर्षसम्म चुक्ने, फेरि होइन कति अनि अहिले यति म यति पनि भन्छु, अहिले एमाले काङ्ग्रेसले यति जित्यो छ भने यिनी जेनजीहरूका छाला काट्छ, छाला काट्छ जेनजीको। खै त बिचरा यार, त्यस्तो छ नि म छाला काट्छ, काटेन भने 100% दिन्छु, म लेखेर दिन्छु ल।
त्यस्तो छैन देशको अवस्था। त्यही त मैले भनिहालेँ, पहिला पहिलाको माहौल र अहिलेको चुनावी माहौल फरक हो कि, धेरै फरक।
धेरै फरक हो, धेरै फरक छ।
अहिले भनेको त जेनजीहरूले आफ्नो बलिदान दिएर ल्याएर यो चुनावी भइरहेछ नि त, यो त्यत्तिकै भएको चुनाव होइन नि त।
दिएर पनि त्यो भइरहेको छ। त्यस्तो भएर पनि अहिले जनताहरूले यस्तो जेनजी आन्दोलन यस्तो गर्ने यत्रोजनाहरू मरेर पनि अहिले यो होइन चुनाव अहिले गरेका छन्। अहिले जनताले यति आम जनताहरूलाई म यति भन्न चाहन्छु, राम्रोसँग तपाईँले चिने सोच विचार गरेर हेरेर यति नेतालाई तपाईँलाई जिताउनु भयो भने गाह्रो हुन्छ।
सोचेर बुझेर कसैले पैसा दिनुभयो भने लिइदिनुहोस्, कसैले दिनुभयो भने खाइदिनुहोस्,
लिनुहोस्, खाइदिनुहोस्, तर भोट चाहिने सोचेर बुझेर हाल्नुहोस्।
भोट चाहिँ सोचेर बुझेर हाल्नुहोस्, त्यति हो हाम्रो भनाइ पनि सबैजनालाई होइन।
त्यही हो। पैसा पनि अब नेताहरूले के दिन्थे र? अब भएका पैसाहरू अब जलिगे अब
जति गयो
के दिन्थे होइन के दिन्थे, यहाँ दिन्छन् दाइ, अझै छ तिनीहरूसित पैसा त, कति छ कति छ।
नेताहरूका पैसा त यिनीहरूसँग राखेका छन् नि यिनले विदेशमा।
अहिले चुनाव भइरहेछ, हुनेवाला छ होइन, कति पैसा कहाँ कहाँबाट आइसक्यो होला उनीहरूलाई।
आखिरीमा बुझिआजी गरेमा जनताहरूले बुझेका छन् यिनी पैसाहरू आउने कुरामा छन्। तर आम जनताहरूले अहिले के सोच्छन्,
अनि म त भन्छु कि पैसा दिन्छन् भने कुनै पनि पार्टीका नेताहरूबाट पैसा आउँछ भने लिनुहोस्, तपाईँलाई मासु भात टन्न खान दिन्छन् भने खाइदिनुहोस्,
ल्याउनुहोस् ल्याउनुहोस् पैसा खानुहोस्, तर भोट भरेको कुरामा
खाइदिनु,
भोट चाहिँ त्यहाँ जबरजस्ती छैन भोटमा, तपाईँको इच्छा कुरा हो होइन,
सोच विचार गरेर भोट हाल्नुहोस्। अहिले
तपाईँले जहाँ इच्छा लाग्छ त्यही दिने अब।
त्यही दिनुहोस्।
तपाईँले नेताका बारेमा अहिले बुझ्नु भएको छ भने आम अहिले जनताले अहिले तपाईँको यो उहाँबाट उठ्नु भएको छ नि त, ऊ अनि नेताले बोलेको बारेमा अनि सुन्नुहोस् त, तपाईँलाई कस्तो अनि लाग्छ? यो पूर्वबाट उठ्नु भएको छ त म्याग्दीबाट महावीर पुन, त्यहाँको कस्तो बोली छ, कस्तो छ, के भन्नुभएको छ?
महावीर
दिनुहुन्छ भने मलाई भोट दिनुहोस्, दिनुहुन्न भने चाहिँ नदिनुहोस्, सब भनिदिनु भएको छ। तर त्यहाँबाट 100% जित्नुहुन्छ त्यहाँले, महावीर पुनले 100% जित्नुहुन्छ, 100%।
जित्नुपर्छ त्यो।
किनभने चाहिँ महावीर पुनलाई यति उहाँका आम बासिन्दाहरूले यति जिताएर पठाएन भने त्यहाँका जनतालाई थुक्छन्। यति महावीर पुन हाम्रो दाङमा हुन्थ्यो भने हामीलाई गर्व अनि हुन्थ्यो।
नेपालमै छैन।
म त यो अनि महसुस गर्छु, महावीर पुन यति दाङको बासिन्दा हुन्थ्यो भने चाहिँ म त उहाँलाई गर्व मान्थेँ, गर्व म त। अनि उहाँलाई किन भन्नुहुन्छ, उहाँको कुराहरू सुन्नुहोस्। हामी यहाँको हुँको भनेर भएन कि हाम्रो देश बन्न पर्यो, देश विकास हुन पर्यो होइन। अहो हामीलाई किनकि हाम्रो देश बनेको हामीलाई गर्व अनि लाग्छ नि, विदेशमा बस्ने मान्छेलाई गर्व अनि लाग्छ नि होइन, गर्व लाग्छ नि, त्यो काम गर्नु पर्यो नि।
ओहो
हामी अनि विदेशमा हामीले नि कर अनि पठाएको पैसाले ट्रान्सफर अनि गरेको पैसाले उनले अनि बच्चाहरूलाई अनि बाहिर बाहिर पठाउने होइन। अनि देश नबन्ने, विदेशमा पनि अनि जनतालाई पिर छैन, मर्का छैन, हामीले अनि बुझ्दैनौँ, दुई चारवटा कुरा हामीले पनि बुझ्छौँ नि।
छ नि, छ नि। ल यति भन्दै हामी आजको लागि यति नै गरौँ होइन। र चुनावमा चाहिँ सबै जनताहरू सचेत भएर भोट हाल्नको लागि हामी आग्रह पनि गर्छौँ, हामी तिनै भाइको तर्फबाट।
धेरै धेरै यार आग्रहहरू गर्छु म त यार, धेरै धेरै।
ल ल हामी फेरि अर्को भिडियोमा पक्कै पनि भेट्नेछौँ है त।
तर
ल
हस्, ल ल
ल धन्यवाद दाइहरू। ल
ल हस्,
धन्यवाद।
ल।
नमस्कार।